नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन बी को यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियो भने म हजुरलाई तुरतुरेदेखि बेलचौतारीसम्मको सडकको अवस्था देखाउने छु भने अहिले चाहिँ हामी राइटपट्टि साइडमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको पिच भइसकेको छ। यसको पिचको लेन्थ पनि म हजुरलाई एकैछिनपछि भन्ने छु भने त्यस्तै गरी आज तपाईँको कुन ठाउँमा चाहिँ प्राइम छरेको छ त्यो पनि म हजुरलाई एकैछिनपछि भन्ने छु। त्योभन्दा अगाडि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। अहिले भने हामी तुरतुरेबाट पोखरातर्फ अगाडि बढिरहेको अवस्थामा राइटपट्टि साइडमा मैले अघि नै भनिसकेँ जहाँ चाहिँ तपाईँको पिच भएको छ र यो पिच भने तपाईँको सेक्सन बीको सबभन्दा पछिल्लो पिच हो, यानि कि यो ठाउँमा पिच भइसकेपछि भने अब पिच भएको छैन कुनै पनि ठाउँमा। र यहाँको चाहिँ तपाईँको तुरतुरेको पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 400 मिटर रहेको छ भने अब भने तपाईँको पिच चाहिँ तपाईँको जामुने खण्डमा हुनेछ। किन भन्दाखेरि आज चाहिँ तपाईँको जामुने खण्डमा तपाईँको प्राइमर छरिसकेको छ र तपाईँको जामुने खण्डको पनि तपाईँको दोस्रो तर्फको लेनमा हो। किनभने तपाईँको एकतर्फी लेनमा चाहिँ तपाईँको पिच भइसकेको छ भने अब पिच हुने भनेको दोस्रो तर्फको लेनमा हो। र त्यस्तै गरी यो दोस्रो तर्फको लेनमा चाहिँ तपाईँको पिच भइसकेपछि भने तपाईँको सेक्सन ए र सेक्सन बी को पिच जोडिनेछ र तपाईँको यो पिच भइसकेपछि भने तपाईँको सेक्सन बी को यानि कि पश्चिम खण्डको पहिलो पिच हुनेछ जुन चाहिँ तपाईँको दोस्रो तर्फको पनि लेनमा हुनेछ है त। किनभने अहिलेसम्म तपाईँको सेक्सन बीमा तपाईँको एकतर्फी मात्रै तपाईँको पिच भएको छ भने र अब पिच हुने भनेको दोस्रो तर्फको पिच हो जुन चाहिँ तपाईँको पहिलो हुन आउनेछ। फेरि हजुरलाई जिज्ञासा हुन सक्छ कि तपाईँको अब पिच हुन लागेको जुन जामुने खण्डको पश्चिम खण्डको पिच भइसकेपछि मैले चाहिँ तपाईँको सेक्सन ए र सेक्सन बी को चाहिँ तपाईँको पिच जोडिँदैछ भन्दाखेरि हजुरलाई चाहिँ तपाईँको फेरि जिज्ञासा हुन सक्छ कि सेक्सन एमा पनि पहिले नै पिच भइसकेको थियो र सेक्सन बीमा पनि पहिले पिच भएको थियो, कसरी अहिलेको पिचले चाहिँ जोडिने भनेर चाहिँ प्रश्न हजुरको मनमा आउन सक्छ। खासमा चाहिँ तपाईँको सेक्सन ए को चाहिँ तपाईँको राइटपट्टि साइडमा पिच भएको थियो भने पहिला, त्यस्तै गरी सेक्सन बीको भने तपाईँको लेफ्टपट्टि साइडमा भएको थियो। त्यस कारणले गर्दाखेरि तपाईँको सडक चाहिँ एक आपसमा जोडिएको थिएन। तर अब पिच हुने भनेको तपाईँको सेक्सन बीको दोस्रो तर्फको यानि कि राइटपट्टि साइडमा पिच हुँदैछ, जसले गर्दाखेरि तपाईँको सेक्सन ए को राइटपट्टि साइडको तपाईँको पिचसँग जोडिन्छ है त। त्यस्तै गरी सेक्सन एमा भने तपाईँको अब अमरेनी भन्ने ठाउँमा चाहिँ तपाईँको पिच हुनेवाला छ, तर मेसिन चाहिँ लगेर राखिसकेको छ। अब कहिले पिच हुन्छ भनेर चाहिँ अपडेट आएको छैन। अपडेट आएपछि पक्कै पनि म हजुर जानकारी गराउनेछु। तर अब पिच हुने भन्ने ठाउँ चाहिँ तपाईँको अमरेनी हो, तर कहिले हुन्छ भनेर चाहिँ तपाईँको अहिले जानकारी आएको छैन है त। पश्चिम खण्डको पछिल्लो पिच तुरतुरीमा हुनुभन्दा अगाडि जुन चाहिँ तपाईँको यो मुसेखोला छ यहाँ भएको थियो, यहाँ पनि तपाईँको 400 मिटर नै पिच भएको थियो भने सडकमा धुलोको मात्रा बढी उडेको कारणले अहिले तपाईँको पिच भएको सडक पनि धुलै धुलो भएको छ र तपाईँको पिच भएको ठाउँमा पानी हाल्न नमिल्ने भएको कारणले गर्दाखेरि त्यो सडक चाहिँ तपाईँको धुलै धुलोले ढाकिएको छ। पानी हाल्न नमिलेको मुख्य कारण भनेको तपाईँको पिच भएको सडक चाहिँ बिग्रिन सक्ने भएको कारणले गर्दाखेरि अहिले पिच भएको ठाउँमा चाहिँ तपाईँको पानी चाहिँ नहालेको, जसले गर्दाखेरि धुलो चाहिँ अलिक बढी नै भएको छ र तपाईँको धुलोले चाहिँ तपाईँको पुरा सडक ढाकिएको छ। त्यसै गरी हिजो मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको पिच गरेको भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको भिडियो हेर्न सक्नुहुन्छ। र त्यसै गरी मैले यो तपाईँको गोर्खाको अपडेट भिडियो पनि राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला। मैले झन्डै 3वटा एपिसोड बनाएर राखेको छु है त गोर्खाको बाटोको। हिजोको भिडियोमा हजुरले गर्नुभएको कमेन्टको लागि धेरै धेरै धन्यवाद। र म हिजो गर्नुभएको कमेन्टहरूको चाहिँ केही कमेन्टको रिप्लाई भने आजको भिडियोमा दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ धर्म पोखरेल सरले लेख्नु भएको छ कि तालचोकदेखि बेगनासतालसम्मको पनि अपडेट गराउनु पर्यो भन्नुभएको छ। पक्कै पनि धर्म सरलाई चाहिँ म प्रतीक्षा गर्नु हुन अनुरोध गर्न चाहन्छु। कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। पक्कै पनि हजुरले भने जस्तै तालचोकदेखि बेनासतालसम्मको पनि सडकको अपडेट आउनेछ है त। प्रसिद्ध सुवेदी सरले चाहिँ तपाईँको सेक्सन बीको पनि अपडेट चाहियो भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि हजुरले भने जस्तै आज चाहिँ तपाईँको सेक्सन बीको अपडेट भिडियो आएको छ। अब केही दिन तपाईँको लगातार म सेक्सन बीको अपडेट भिडियो दिने प्रयास गर्नेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट आएको छ आइट्युन सर लेख्नु भएको छ फाइनल पिच फाइनल पिच भन्नुहुन्छ कि यो पिच भइसकेको ठाउँमा फेरि अर्को पिच हुन्छ र भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। विशेष गरेर यदि हजुर चाहिँ तपाईँको नयाँ हुनुहुन्छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्नुहोला, जसले गर्दाखेरि हजुरलाई चाहिँ तपाईँको सजिलो हुन्छ। यो तपाईँको फाइनल पिच होइन, तपाईँको यो चाहिँ तपाईँको डिबिएम हो या चाहिँ तपाईँको लगभग 6 सेन्टीको पिच भएको छ भने यो माथि फेरि तपाईँको फाइनल पिच हुन्छ जुन चाहिँ तपाईँको 4 सेन्टीको हुन्छ है त। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ विनोद श्रेष्ठ सर लेख्नु भएको छ प्रश्न गर्नुपर्ने आधिकारिक व्यक्तिसँग भेटेर प्रश्न गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। साझा जनतालाई के थाहा छ र भन्नुभएको छ।
खासमा हामीले चाहिँ तपाईँको आधिकारिक व्यक्तिहरूसँग नै सोधेर चाहिँ तपाईँलाई अपडेट दिइराखेका हुन्छौँ र तपाईँको साधारण जनतालाई पनि उहाँहरूको पनि के छ त भनेर चाहिँ मनासोहरू, उहाँहरूको भनाइहरू पनि के छ भनेर हामीले चाहिँ बुझ्ने कोसिस मात्रै गरेका हौँ। र केही कुराहरू पनि उहाँहरूको मनमा हुनसक्छ जुन चाहिँ तपाईँको भन्न नसकेको कुराहरू र उहाँहरूले चाहिँ सोचेको कुराहरूले, उहाँहरूले खोजेको कुराहरू पुरा नभएको खण्डमा चाहिँ सम्बन्धित सरहरूसँग चाहिँ उहाँहरूको कुरा चाहिँ तपाईँको पुऱ्याउन सकियोस् भनेर पनि मैले चाहिँ उहाँहरूसँग कुरा गरेको। र अब चाहिँ म चाँडै नै तपाईँको मुगलिन पोखरा सडक खण्डमा सवारी साधन चलाउने चालक सरहरू वा अन्य जो पनि यात्रा गर्नुहुन्छ उहाँहरूसँग पनि तपाईँको मुगलिन पोखरा सडक खण्डको बारेमा चाहिँ उहाँहरूको भनाइ पनि म चाँडै नै लिने प्रयास गर्नेछु र त्यो भिडियो पनि म लिएर आउँछु। आशा छ हजुरले त्यो भिडियो पनि मन पराइदिनु हुनेछ, कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले भने हामी कुम्ले खोला पुलमा आएका छौँ। यहाँ चाहिँ तपाईँको मेरो बाइकले चाहिँ थोरै समस्या देखाएको छ, किन भन्दाखेरि अघि खाल्टोमा बाइक परिसकेपछि तपाईँको एकैछिन अगाडि बढ्ने बित्तिकै अटोमेटिक स्टार्ट बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको बाइकले अलिकति धोका दिएको छ। र तपाईँको यो कुम्ले खोलाको पुलको तपाईँको लेफ्ट साइडमा हजुरले एउटा कोलोनी जस्तो देख्नुभयो होला, जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको सेक्सन बीको यानि कि पश्चिम खण्डको तपाईँको अफिस गोदाम जे भने पनि यहीँ छ। जे पनि तपाईँको मुगलिन पोखरा सडक खण्डको कामहरू हुन्छ यो यहीँबाट हुन्छ है त। अब यहाँ आएर चाहिँ तपाईँको बाइकले चाहिँ अलिकति धोका दिएको कारणले गर्दाखेरि म अगाडि खैन्डार छ, खैन्डारमा गएर चाहिँ तपाईँको बाइक बनाउने कोसिस गर्नेछु। सायद हजुरलाई पनि भिडियो हेर्दै जाँदाखेरि अलिकति बोर भएको जस्तो हुनसक्छ यो बाइक बिग्रेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब म बाँकी कमेन्टहरूको रिप्लाई भने म हजुरलाई भोलि दिने प्रयास गर्नेछु र हजुरले गर्नुभएको कमेन्टको लागि धेरै धेरै धन्यवाद। र हिजो मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन 1 को अपडेट भिडियो राखेको छु, जहाँ चाहिँ तपाईँको विमलनगरदेखि ठुलढुङ्गासम्म चाहिँ बाँकी हुन रहेको पिच चाहिँ तपाईँको पुरा भएको थियो र त्यो पिच चाहिँ कति मिटर पिच भएको थियो भनेर जान्न चाहनुहुन्छ भने हिजोको भिडियो हेर्न नभुल्नुहोला। त्यस्तै गरी मुगलिन पोखरा सडक खण्डलाई हजुरले जति माया गरिदिनुहुन्छ अन्य सडक खण्डलाई पनि माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जस्तै मैले तपाईँको आबुखैरेनीदेखि गोर्खाको तपाईँको बाटोको अवस्थाको पनि भिडियो राखेको छु भने सँगसँगै गोर्खादेखि तपाईँको मन्दिरसम्मको, सङ्ग्रहालयसम्मको र त्यस्तै गरी भीमसेन पार्कसम्मको पनि भिडियो राखेको छु भने त्यस्तै गरी त्योभन्दा अगाडि भने मैले डुम्रेदेखि बेसर सडक खण्ड अन्तर्गत पर्ने डुम्रेको चुदी खोलादेखि चाम्बासम्म चाहिँ सडक निर्माण भएको त्यसको अपडेट भिडियो पनि राखेको छु, त्यो पनि हेरिदिनु होला। र त्यस्तै गरी मैले भीमादेखि जुन चाहिँ अब आउने खैन्डार छ, खैन्डारदेखि भीमा जाने बाटोको अवस्था पनि मैले राखेको छु। र अहिले भने हामी खैन्डार बजारमा आइपुगिसकेका छौँ र म चाहिँ अहिले यहाँ चाहिँ तपाईँको ग्यारेजहरू हेर्दैछु, जहाँ चाहिँ तपाईँको आजको भिडियो चाहिँ मैले तुरतुरेदेखि बेलचौतारसम्मको चाहिँ भिडियो बनाउने भन्ने कोसिस गरेको थियो। अब म चाहिँ तपाईँको जहाँ चाहिँ ग्यारेज देख्छु म त्यहीँ छिर्नेछु। अब हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो भनेर सोध्न पनि अलिकति गाह्रो जस्तो भएको छ, किन भन्दाखेरि हजुरले भने जस्तो भिडियो सायद आज हुन सकेको छैन, बाइकले चाहिँ तपाईँको धोका दिएको कारणले गर्दाखेरि। तर पनि भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ कुनै किसिमको जिज्ञासा आएको खण्डमा भने तपाईँ कमेन्ट गरिदिनु होला। म हजुरको तपाईँको आजको यो भिडियोको कमेन्टको रिप्लाई र त्यस्तै गरी योभन्दा अगाडिको भिडियोको बाँकी रहेको कमेन्टको रिप्लाई पनि म हजुरलाई भोलिको अपडेट भिडियोमा दिने प्रयास गर्नेछु। र तपाईँको जुन यो खैन्डा यहाँनिर चोक छ, यहाँदेखि तपाईँको चाहिँ पिच भएको छ लेफ्ट साइडमा र तपाईँको लेफ्ट साइडको पिचको लेन्थ कति छ भनेर चाहिँ हजुर जान्न चाहनुहुन्छ भने योभन्दा अगाडिको सेक्सन बीको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। र त्यस्तै गरी मैले तपाईँको योभन्दा अगाडि मुगलिन पोखरा सडक खण्डको टोटल 2080 सालमा सेक्सन एमा कति पिच भयो र तपाईँको सेक्सन बीमा कति पिच भयो र अब कति पिच हुन बाँकी छ र टोटल कति किलोमिटर पिच भयो भनेर बनाएको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको 2080 सालभित्र कति किलोमिटर पिच भयो भनेर चाहिँ भिडियो बनाएको छु। कृपया हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। र अहिले तपाईँको मैले यहाँ दायाँमा हेरेर जाँदाखेरि काहीँ पनि तपाईँको बाइक वर्कसप चाहिँ मैले देखिनँ र हुनसक्छ तपाईँको बाटो चाहिँ तपाईँको धुलै धुलो भएको कारणले गर्दाखेरि सायद सटर बन्द गरेर राखेको हो कि खै के हो, मैले चाहिँ यहाँ चाहिँ देखिनँ। अब भने म हजुरलाई चाहिँ तपाईँको बेलचौतारसम्म लिएर जानेछु, किन भन्दाखेरि मैले तपाईँको खैन्डारसम्म चाहिँ तपाईँको ग्यारेज नदिएको कारणले गर्दा म अब अगाडि बढ्दै जानेछु। त्यस कारणले गर्दाखेरि म आजको भिडियो तपाईँको हजुरले सोचे जस्तो भएन, यसको लागि सरी भन्न चाहन्छु। र तर मैले भने जस्तै आजको भिडियो पनि तुरतुरेदेखि बेलचौतारसम्मकै हुनेछ। त्यसै कारणले गर्दा यदि हजुरलाई चाहिँ आजको भिडियो मन नपरे पनि लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।